अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्न तीन पूर्व अर्थमन्त्री एमालेको माग, हल्लियो राजनीतिक। एकीकृत समाजवादीले वैशाख 8 गते भित्रमा उम्मेद्वारको टुङ्गो लगाइसक्ने। देशको अर्थतन्त्र गम्भीर दुर्घटना हुने अवस्थामा पुग्यो। पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे। एमसीसी पास गर्दा सरकारले अनौठो तमासा देखाएको एमालेको भनाई। सरकार र निजी क्षेत्र मिलेर आर्थिक समस्या समाधान गर्नुपर्छ, सभामुख अग्निप्रसाद सापकोटा। मुद्राको चाप बढेपछि काठमाडौँ परिसरमा अब 2 एसपी रहने। काभ्रेमा विस्फोटक पदार्थ पड्किँदा एकजना गम्भीर घाइते। देउबासहितका नेतालाई भेटेर चितवन काङ्ग्रेसले भन्यो, गठबन्धन गर्न तयार छौँ तर मेयर काङ्ग्रेसलाई दिनुपर्छ। हाम्रा एजेन्सी दरा हुने हो भने अर्थमन्त्री जनार्दन शर्मालाई जेलभित्र हालिदिनु पर्ने हो, नेता सुरेन्द्र पाण्डे। काठमाडौँ महानगरवासीलाई फोहोर र दुर्गन्धकै सकस, म्यानपावर व्यवसायीमाथि खनिए श्रम मन्त्री कृष्णकुमार श्रेष्ठ। राजनीतिक गर्न मन लागे चुनावमा भाग लिन व्यवसायीहरूलाई चेतावनी। महाकाली नदीमा हाम फालेर एक महिलाद्वारा आत्महत्या। ए मेरो हजुर 4मा सिन काटेको चर्चा भएपछि दुर्गेशले दिए यस्तो प्रतिक्रिया। थ्रेट आएर पीरको सिन हटाएको होइन, प्रकाश सपुत। पहिले लालपूर्जा देऊ अनि मात्रै भोट माग्न आऊ, नेपाली जनताको भनाई। काठमाडौँ उपत्यका र बागमती प्रदेशमा बढ्यो सार्वजनिक यातायातको भाडा, ट्याक्सीको भाडा पनि बढ्यो। बढ्यो कागतीको मूल्य, खुद्रा बजारमै प्रति किलो 550 रुपैयाँ। 29 चैतबाट मेलम्चीको पानी काठमाडौँमा आउने प्रधानमन्त्री शेरबहादुर देउवाले उद्घाटन गर्दै। नेपालमा अब राजसंस्था फर्किँदैन, नेपाल अहिले पनि हिन्दू राष्ट्र हो, राजेश हमालको दावी। एमाले नेता गुरागाईमाथि घरमै खुर्पा हानियो, गम्भीर घाइते। रामनवमीको अवसरमा आज सार्वजनिक बिदा। चुनावी माहौल तातियो तर अझै तोकिएको मितिमा निर्वाचन हुनेमा आशंका। नेपाली सेनाले सशस्त्र प्रहरीलाई 10,000 थान इन्सास राइफल दिने। गभर्नर निलम्बनले अर्थतन्त्र थप जोखिममा। प्रचण्ड र माधव कुमार नेपाल कम्युनिस्ट आन्दोलन ध्वस्त बनाउन जन्मेका हुन्, पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। 3 जना सवार मोटरसाइकल दुर्घटना, आमाको मृत्यु, दाजु बहिनी भने घाइते। लाइसेन्सको नयाँ आवेदन जेठ 1 गतेबाट खुला हुँदै। एकीकृत समाजवादीको पक्षमा जनलहर आउन लागेको अध्यक्ष माधव कुमार नेपालको दावी। मधेस केन्द्रित दलका नेताहरूको दौडधुप सुरु। राष्ट्र बैङ्कमाथि राजा ज्ञानेन्द्रको पालामा भन्दा धेरै हस्तक्षेप भयो, पूर्व गभर्नर नेपाल। तुइन हटाउने काममा कीर्तिमानी कायम गरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। काङ्ग्रेसको काठमाडौँमा घर घर जाउँ काङ्ग्रेस जिताउँ अभियान सुरु। आफ्नै भाइलाई सांसद बनाएर प्रचण्डले नातावाद र कृपावादको चरम नमुना देखाए पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। र अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्नुपर्ने भन्दै एमाले यी नेताले गरे निकै कडा प्रहार। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदा झैँ आज पनि तपाईँहरू माझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै सँगै रहेको बेल आइकनलाई दबाई दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको निकै विशेष खबरबाट सुरु गरौँ। दर्शकबिन, नेकपा एमाले अर्थमन्त्री जनार्दन शर्मालाई अराजक भनेको छ। अराजक अर्थमन्त्रीको दबावमा प्रधानमन्त्रीले स्वार्थ गलत निर्णय लिएको एमालेको धारणा रहेको छ। नेकपा एमालेका नेताहरू तथा पूर्व अर्थमन्त्रीहरूले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री विष्णु पौडेल, उपाध्यक्ष तथा पूर्व अर्थमन्त्री सुरेन्द्र पाण्डे र पूर्व अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले पत्रकार सम्मेलन गर्दै यस्तो बताएका हुन्। उनीहरूले अर्थमन्त्री जनार्दन शर्मालाई जेल हाल्नुपर्ने समेत बताएका छन्। दर्शकबिन, यसैबीच पूर्व अर्थमन्त्री तथा नेकपा एमालेका उपाध्यक्ष सुरेन्द्र पाण्डेले देशको अर्थतन्त्र गम्भीर दुर्घटनाको अवस्थामा पुगेको बताएका छन्। नेकपा एमालेको तर्फबाट वर्तमान अर्थतन्त्रबारे आफ्नो धारणा राख्दै उनले देश आर्थिक सङ्कटको अवस्था आएको र मुलुक गम्भीर मोडमा जान लागेको बताएका छन्। अहिलेको अवस्थामा राजनीतिक भन्दा पनि आर्थिक समस्या सुल्झाउनेतिर लाग्नुपर्ने उनको भनाइरहेको छ। राजनीतिक अवस्थाको कुराकानी गर्दै गरौँला, अहिले सबै मिलेर अर्थतन्त्र सुधार गर्नुपर्नेतिर लाग्नुपर्छ। यसलाई समयमै सुधार गर्न सकिएन भने देशको अर्थतन्त्र गम्भीर दुर्घटनातर्फ जाने अवस्था आउने पाण्डेले बताएका छन्।
यसैबीच एमाले नेताहरूले अर्थमन्त्री जनार्दन शर्मा नै भाग्ने अवस्था आउन सक्ने उनको बताएको आरोप रहेको छ। अर्थमन्त्री जनार्दन शर्माले कानुन विपरीत काम गरिरहेको भन्दै यसले उनलाई नै समस्या पर्ने बताएका छन्। अर्थमन्त्रीले विदेशबाट आएको रकम खुलाउन र राष्ट्र बैंकका गभर्नरलाई पत्र लेखेको भन्दै पाण्डेले उक्त काम गैर कानुनी भएको बताएका छन्। यदि एजेन्सी दरो हुने हो भने यही केसमा लगेर अर्थमन्त्रीलाई जेल हाल्नुपर्ने हो। भित्र किन लेख्यौ पत्र भनेर यसो गर्न मिल्छ? हामीले बनाएको यो ऐनभन्दा बाहिर गएर कसैले चल्न मिल्छ र उनले प्रश्न सोधेका छन्। अहिले श्रीलङ्काका अर्थमन्त्री भाग्नुपर्ने अवस्था आएको भन्दै उनले नेपालको अर्थतन्त्रको पनि त्यही अवस्था आउन सक्ने गम्भीर टिप्पणी गरेका छन्। दर्शकबिन, यसैबीच यता आगामी शुक्रबारबाट प्रदर्शनमा आउन लागेको फिल्म ए मेरो हजुर 4 फिल्ममा पल प्रकरणमा विवादित गायक दुर्गेश थापाको पनि छोटो भूमिका रहेको छ। निर्माण युनिटले फिल्ममा रहेको दुर्गेशको दृश्य काटेको चर्चा पनि चलेको छ। निर्माता सुनिल कुमार थापाले भने दुर्गेश हट्ने नहट्ने अहिले निर्णय नभएको बताएका छन्। यसैबीच दुर्गेशको फिल्ममा सानो भूमिका हो, उनी भए पनि नभए पनि केही फरक पर्दैन थापाले भनेका छन्। दृश्य काट्ने विषयमा आफूले पनि मिडियाबाट हल्ला सुनेको गायक दुर्गेश थापाले बताएका छन्। यसैबीच मलाई निर्माण पक्षबाट कुनै जानकारी आएको छैन। यदि मिडियामा आएका कुरा सत्य हुन् भने पनि त्यसमा मेरो कुनै आपत्ति छैन, दुर्गेश थापाले भनेका छन्। पल शाह प्रकरणमा मेरो केही दोष छैन, मलाई त्यतिकै विवादमा ल्याइएको हो। आखिर सबैले बोलेको आगो नै ताप्ने हुन्। मेरो सिन काट्ने नकाट्ने निर्माण युनिटको खुसी हो, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठ किसानले म्यानपावर व्यवसायीहरूलाई राजनीति नै गर्न मन लागेको भए वैशाख 30 गतेको निर्वाचनमा भाग लिन खतरनाक चुनौती दिएका छन्। आज आइतबार ललितपुरको होटल हिमालयनमा आयोजित पूर्व प्रस्थान अभिमुखीकरण तालिम कार्यान्वयनको अवस्था सम्बन्धमा सरकारवाला बीचहरूको अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो आक्रोश पोखेका हुन्। कार्यक्रममा केही व्यवसायीहरूले होहल्ला गरेपछि मन्त्री श्रेष्ठ आक्रोशित बनेका हुन्। उनले सबैले आफ्नो समस्या राख्नुपर्ने हो हल्ला भएको भन्दै आपत्ति जनाएका हुन्। उनले आफू अरू मन्त्री जस्तो लुते नभएको भन्दै संयम हुन पनि व्यवसायीहरूलाई चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता मुद्दाको चाप बढेको भन्दै महानगरीय प्रहरी परिसर काठमाडौँमा दुईजना एसपी राख्ने निर्णय गरिएको छ। पछिल्लो समय काठमाडौँ जिल्लामा मुद्दाको चाप बढेको विषयलाई मध्यनजर गर्दै दुईजना प्रहरी उपरीक्षक एसपी खटाइएको प्रहरी प्रधान कार्यालयका प्रवक्ता एसपी विष्णु कुमार केसीले जानकारी दिएका छन्। मुद्दाको चापलाई हेरेर खटाउने गरिएको छ, त्यसैले काठमाडौँमा दुईजना एसपी राखिएको हो, केसीले भनेका छन्। सम्मुखमा रहेको स्थानीय तहको निर्वाचन र मुद्दाको चापलाई मध्यनजर गरेर एसपी सानु राम भट्टलाई काजमा खटाइएको प्रवक्ता केसीले बताएका छन्। एसपी दिनेश कुमार मैनाली यसअघि नै परिसरमा कार्यरत रहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सत्तारूढ दल गठबन्धनको दल नेकपा एकीकृत समाजवादीले स्थानीय तहको निर्वाचनका लागि उम्मेद्वारको सिफारिस एवं निर्णय गर्ने समय तालिका निर्धारण गरेको छ। केन्द्रीय सचिवालयको 20औं बैठकले यस्तो निर्णय गरेको हो। पार्टी केन्द्रले वडा तह हुँदै आएका सिफारिसलाई आधार मानेर वैशाख 8 गतेभित्र उम्मेद्वारको टुङ्गो लगाइसक्ने बताएको छ। वडा कमिटीले चैत 30 गतेभित्र सिफारिस गरिसक्नुपर्नेछ। यस्तै पालिका कमिटीले आगामी वैशाख 2 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्ने जानकारी दिएको छ। त्यस्तै जिल्ला कमिटीले वैशाख 4 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्ने, प्रदेश कमिटीले आगामी वैशाख 6 गतेभित्र निर्णय र सिफारिस गरिसक्नुपर्नेछ। त्यसपछि केन्द्रीय कमिटीले आगामी वैशाख 8 गतेभित्र निर्णय गरिसक्ने समय तालिका निर्धारण गरेको बताइएको हो। दर्शकबिन, यसैबीच यता काठमाडौँ उपत्यका सहित बागमती प्रदेशमा सार्वजनिक यातायात साधन र ट्याक्सीको भाडा बढेको छ। पछिल्लो समय इन्धनमा भएको मूल्य वृद्धिसँगै सङ्घीय सरकारले केन्द्रीय भाडा 10-15% बढाएको थियो। सङ्घीय सरकारले भाडा बढाएपछि बागमती प्रदेश सरकारले पनि भाडा समायोजन गरेको हो। श्रम रोजगार तथा यातायात व्यवस्था मन्त्रालयको शुक्रबारको निर्णय अनुसार भाडा वृद्धि गरिएको जनाइएको छ। वृद्धि भएको भाडा नयाँ वर्षको पहिलो दिनदेखि लागू हुने मन्त्रालयले जानकारी दिएको छ। समायोजनपछि सार्वजनिक सवारी साधनको 5 देखि 20 किलोमिटरसम्मको भाडा दर 2 देखि 3 रुपियाँसम्म बढेको छ। काठमाडौँ उपत्यकामा भने 5 किलोमिटरसम्मको दूरीका लागि 2 रुपियाँ बढेको छ भने 20 किलोमिटरभन्दा बढीका लागि 3 रुपियाँ बढेको छ। नयाँ मापदण्ड अनुसार 5 किलोमिटरको लागि 20 रुपियाँ हुनेछ भने 20 किलोमिटरभन्दा बढीको दूरीमा भाडा 38 रुपियाँ भाडा पुगेको बताइएको छ। सुरुमा चढ्दा फ्ल्याग डाउन 50 रुपियाँ कायम गरिएको छ। यसैगरी बागमती सरकारले ट्याक्सीको प्रति 200 मिटरको भाडा 10 रुपियाँ बनाएको छ भने प्रति शुल्क मिनेट 1.20 रुपियाँ तोकेको छ। बढीमा 30 मिनटसम्म मात्रै प्रतीक्षा गर्न पाइनेछ। रात्रिकालीन ट्याक्सीको भाडा दर प्रति रु 200 मिटर 13 रुपियाँ तोकिएको छ भने मालवाहक सवारीको भाडा 13% बढाइएको छ। दर्शकबिन यसैबीच यता महाकाली नदीमा हाम फालेर एक महिलाले आत्महत्या गरेकी छिन्। दार्चुलाको महाकाली नगरपालिका 4 स्थित घाटबजार रोशन बियर बारमा काम गर्ने अन्दाजी 26 वर्षीय दमन्ती धामीले नदीमा हाम फालेकी हुन्। आइतबार बिहान रिङताङको सिडिङबाट उनले महाकाली नदीमा हाम फालेको प्रहरीले जनाएको छ। सोही स्थानमा आवजावत गर्ने मानिसहरूले देखेपछि प्रहरीलाई खबर गरेका थिए। त्यस लगत्तै नेपाल प्रहरी र सशस्त्र प्रहरीको टोलीले करिब 2 किलोमिटर तल वडा नम्बर 5 नमस्कार मन्दिर नजिक महाकाली नदी किनारामा उनको शव फेला परेको जिल्ला प्रहरी कार्यालय दार्चुलाले जानकारी दिएको छ। दर्शकबिन यसैबीच यता मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन आगामी मङ्गलबार हुने बताइएको छ। मङ्गलबार सुन्दरी जलमा पूर्व प्रधानमन्त्री स्वर्गीय कृष्णप्रसाद भट्टराईको शालिग अनावरणसँगै प्रधानमन्त्री शेरबहादुर देउवाले मेलम्ची खानेपानी आयोजनाको औपचारिक उद्घाटन गर्न लागेका हुन्। खानेपानी मन्त्री उमाकान्त चौधरीले खानेपानी आयोजनाको सम्पूर्ण सरसफाई पूरा भएको र यही चैत 29 गते मङ्गलबार प्रधानमन्त्रीबाट उद्घाटन हुने जानकारी दिएका छन्। उपत्यकावासीलाई मेलम्चीको पानी सहज वितरण गर्न सम्पूर्ण तयारी पूरा भएको खबर बताइएको छ। मेलम्ची खानेपानी आयोजना काठमाडौँ ल्याउने परिकल्पना तथा घोषणा पूर्व प्रधानमन्त्री भट्टले गरेका थिए। उपत्यकावासीलाई भविष्यमा पानीको अभाव नहोस् भन्दै स्वर्गीय भट्टले 2051 सालको सांसदीय निर्वाचनमा आफ्नो प्रतिबद्धता पत्रमा मेलम्चीको पानी काठमाडौँ ल्याउने उल्लेख गरेका थिए। दर्शकबिन महानायक राजेश हमालले अब राजसंस्था नफर्किने दावी गरेका छन्। एक कार्यक्रममा कुराकानी गर्दै राजेश हमालले यस्तो बताएका हुन्। उनले आफूलाई कम्युनिस्ट दर्शन पनि मन नपर्ने खुलासा गरेका छन्। उनले आफू डेमोक्रेट भएको जनाएका छन्। पछिल्लो समय काठमाडौँको मेयरमा उठ्ने चर्चा चलिरहेको भए तापनि आफू मेयरमा नउठ्ने उनको भनाइरहेको छ। बरु अब सक्रिय राजनीतिमा भने आउन सक्ने उनको भनाइरहेको छ। राजेश हमालले नेपाल अहिले पनि हिन्दू राष्ट्र नै रहेको टिप्पणी गरेका छन्। उनले नेपालमा हिन्दुत्वको बहुल्यता भएको र रहेकोले नेपाल अहिले पनि हिन्दू राष्ट्र रहेको स्पष्ट पारेका छन्। राजेश हमालले आफू र मधुबीजको सहमति अनुसार नै सन्तान जन्माउनको लागि ढिलाइ भएको सुनाएका छन्। उनले आफूले मदिरा सेवन नगर्ने बताएका छन्। धुम्रपान पनि नगरेको भन्दै अरूलाई पनि मदिरा र धुम्रपान सेवन नगर्न सुझाव राजेश हमालले दिएका छन्। उनले भात नखाएको 3 वर्ष भएको समेत जानकारी दिएका छन्। महानायक राजेश हमालले दावी गर्दै नेपालमा अब राजसंस्था फर्किँदैन, नेपाल अहिले पनि हिन्दू राष्ट्र भएको उनले जिकिर गरेका छन्। दर्शकबिन यसैबीच यता नेकपा एमालेका केन्द्रीय सल्लाहकार परिषद सदस्य गोपाल गुरागाईमाथि धनकुटा स्थित घरैमा धारिलो हतियार खुर्पा प्रहार गरिएको छ। शनिबार मध्याह्न 12 बजेको समयमा धनकुटा नगरपालिका 6 आत्मसात स्थित निवासमै 75 वर्षीय गुरागाईमाथि छिमेकीले खुर्पा हानेका हुन्। उनलाई छिमेकी 23 वर्षीय दिनेश पोखरेलले खुर्पा प्रहार गरेको जिल्ला प्रहरी कार्यालय धनकुटाका प्रहरी उपरीक्षक लक्ष्मीराज अधिकारीले बताएका छन्। गुरागाईमाथि खुर्पा हान्ने पोखरेललाई प्रहरीले तत्कालै पक्राउ गरेको छ। पोखरेलले प्रारम्भिक बयानमा गुरागाईको ज्यान लिने उद्देश्यले खुर्पा हानेको बताएका छन्। प्रहरीका अनुसार गुरागाईलाई खुर्पा हान्ने युवा मानसिक तनावमा परेर डिप्रेसनको औषधि लिएका थिए। प्रहरीले मानसिक बिमारीको सामना गरिरहेका पोखरेललाई कसैले उकासेर खुर्पा हान्न लगाएको हुन सक्ने जानकारी दिएको छ। खुर्पा प्रहारबाट घाइते गुरागाईको आँखामाथिको भागमा गम्भीर चोट लागेको छ। उनलाई अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा उपचारका लागि भर्ना गरिएको छ। दर्शकबिन, यसैबीच यता सवारी चालक अनुमति पत्र लाइसेन्सको नयाँ आवेदन 2 महिनापछि मात्रै खुला हुने भएको छ। नयाँ आवेदन आगामी जेठ 1 गतेबाट खुल्ला गर्ने तयारी यातायात व्यवस्था विभागले जानकारी दिएको छ। नयाँ आवेदन दिनेको चाप बढेको र छाप्न बाँकी रहेको लाइसेन्सको काम सम्पन्न गर्न विभागले अहिले नयाँ आवेदन बन्द गरेको छ। विभागले अहिले आवेदनको पालो कुरिरहेका परीक्षार्थीहरूको परीक्षा लिइरहेको छ भने नयाँ लाइसेन्सका लागि फारम भर्नेको सङ्ख्या 5,72,000 पुगेको बताइएको छ। फारम भरेको परीक्षार्थीको पालो 2 वर्षपछिसम्म परेको थियो। यो काम वैशाखसम्म सम्पन्न गरेर छिटो परीक्षा दिने व्यवस्थाको तयारीमा विभाग रहेको छ। आजको गोरखापत्र दैनिक समाचारमा यस्तो बताइएको छ। दर्शकबिन, यसैबीच यता नेपाल राष्ट्र बैङ्कमाथि तानाशाही भनिएका राजा ज्ञानेन्द्रको पालामा भन्दा धेरै हस्तक्षेप हालका लोकतन्त्रवादी राजनीतिक दलहरूले गरेको पूर्व गभर्नर चिरञ्जीवी नेपालले बताएका छन्। गभर्नर महाप्रसाद अधिकारीलाई निलम्बन गर्ने सरकारको निर्णयप्रति आक्रोश व्यक्त गर्दै नेपालले यस्तो बताएका हुन्। हिजो एक कार्यक्रममा कुराकानी गर्दै उनले भने, जो तानाशाह राजा भनिएका थिए ज्ञानेन्द्र 2058 सालमा नेपाल राष्ट्र बैङ्क स्वायत्त संस्था हो भनेर ऐन निकालेका थिए, तर त्यसलाई प्रजातन्त्रवादी भन्ने राजनीतिक दलहरू काङ्ग्रेस, एमाले, माओवादी मिलेर त्यसमा निर्देशन दिन पाउने भनेर किन थपे भनेर उनले प्रश्न समेत गरेका छन्।